नमस्कार सबैजनालाई। आज मङ्सिर 25 गते 2082 साल मङ्सिर 25 गते साल्पा विकास ब्याङ्कले आजदेखि चाहिँ आइपिओ निष्कासन गर्ने मिति जुन तोकेको थियो त्यो अनुसार चाहिँ आजबाट आइपिओ भर्न सकिनेछ र यो आइपिओ चाहिँ सबैजनाको लागि अहिले खुलेको छैन र यो आइपिओ चाहिँ जो जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको लागि मात्र चाहिँ खुलेको हो र हामीले चाहिँ यो आइपिओ 100 रुपियाँ पर कितामा चाहिँ हामीले भर्न पाउनेछौँ भने यसको चाहिँ 1,72,388 किता चाहिँ फरेन इम्प्लोइमेन्टलाई छुट्याएको थियो र टोटलमा भन्नुहुन्छ भने 17,23,880 किता चाहिँ यसको छ भन्ने तितापत्र बोर्डबाट चाहिँ यसले अलरेडी पाइसकेको छ अनुमति र हामीले चाहिँ मिनिमम 10 किता एप्लाई गर्न सक्छौँ भन्ने म्याक्सिमम कुरा गर्नुहुन्छ भने 25,000 कितासम्म चाहिँ यसको अप्लाई गर्न हामीले पाउँछौँ र मङ्सिर 25 गतेदेखि 29 गतेसम्म चाहिँ यसको आइपिओ मिति यसअघि नै तोकिसकेको छ। हामीले जानकारी पनि गराएका थियौँ हजुरहरूलाई। र यसको चाहिँ बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ र सबैजनाले चाहिँ आफ्नो मेरो सेयर एकाउन्टबाट चाहिँ यसको एप्लाई गर्न सक्नुहुनेछ। जो जो वैदेशिक रोजगारमा हुनुहुन्छ र रेमिटेन्स एकाउन्ट जो जसले खोल्नुभएको छ उहाँहरू चाहिँ यसको आइपिओ भर्नको लागि चाहिँ इलिजिबल हुनुहुन्छ र आगामी दिनमा यसको आइपिओ पऱ्यो भने चाहिँ तपाईँहरूलाई लगभग लगभग 7,000 देखि 10,000 रुपियाँ चाहिँ फाइदा हुने देखिन्छ। यसको लो क्याप रहेको छ, एकदम थोरै किता सेयर कारोबार हुनेछ र त्यही भएर कारणले गर्दा चाहिँ सबैजनाले आइपिओ भर्नु होला है त। हस्त।